वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरु समेट्ने गर्दछौं। विशेषगरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू राख्ने गरेका छौं।
आजको कार्यक्रममा इजरायल रोजगारीका लागि महत्त्वपूर्ण कानुनी जानकारीहरू समेट्दैछौं। साथमा बोर्ड सचिवालयको जानकारी अनि महत्त्वपूर्ण सूचना सन्देशहरु पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगारीको लागि सरकारले स्वीकृति दिएको स्वास्थ्य केन्द्रबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्दछ। गर्भवती, दीर्घरोगी, अशक्त, यौन रोग, क्षयरोग, HIV, hepatitis आदि रोग लागेमा वैदेशिक रोजगारीमा जान पाइँदैन। वैदेशिक रोजगारमा जाने सबैले अनिवार्य रूपमा अभिमुखीकरण तालिम लिनुपर्दछ। यो तालिम नलिई श्रम स्वीकृति पाइँदैन। श्रम स्वीकृति करार पत्रमा उल्लेख भएको समयका लागि मात्र हो। करार अवधि थप गर्दा पुनः कल्याणकारी कोषमा रकम दाखिला गर्नुपर्दछ र श्रम स्वीकृति लिनुपर्दछ। स्वदेशको विमानस्थलको प्रयोग गर्नुपर्दछ। कारणवश विदेशको विमानस्थल प्रयोग गर्नुपर्ने भएमा व्यवसायीले वैदेशिक रोजगार विभागको स्वीकृति लिएको यकिन गर्नुपर्दछ। आवश्यक कागजात सीमा नाकामा देखाउनु पर्दछ र व्यवसायीको आधिकारिक प्रतिनिधि साथै हुनुपर्दछ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानुनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको छ। बोर्डको सचिवालयमा सूचीकृत आप्रवासी स्रोत केन्द्र उपकेन्द्रका कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि तालिम सञ्चालन गरिएको हो।
अब पुनः श्रम स्वीकृतिका कुरा। सरकारले पुनः श्रम स्वीकृति रिइन्ट्रीको आवेदन गर्दा आवश्यक शर्तहरू पूरा भएको अवस्थामा स्वचालित प्रणाली मार्फत पुनः श्रम स्वीकृति रिइन्ट्री हुने व्यवस्था गरेको छ। तर विवरण गलत भरी वा तोकिएको कागजात पेश नगरी पुनः श्रम स्वीकृति रिइन्ट्री आवेदन गर्दा श्रम स्वीकृतिमा कुनै पनि त्रुटि भएमा व्यक्ति आफै जिम्मेवार हुनुपर्ने समेत स्पष्ट पारेको छ। यसका लागि श्रम स्वीकृति आवेदन गर्दा पहिला श्रम स्वीकृति प्राप्त गरेकै देश तथा कम्पनीको लागि पुनः श्रम स्वीकृति आवेदन गरेको हुनुपर्नेछ।
त्यस्तै कम्तीमा 3 महिना अवधि भएको राहदानी पासपोर्ट हुनुपर्नेछ। भिसा कानुनी हुनुपर्ने अर्थात् भ्यालिड भिसा, साथै कम्पनीसँग करार सम्झौता गरेको हुनुपर्नेछ। वैदेशिक रोजगारीमा जाँदा सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा रु 2308 रकम जम्मा गर्नुपर्छ, नत्र विवरण भर्ने प्रक्रिया पूरा हुँदैन। त्यसैगरी वैदेशिक रोजगार कल्याणकारी कोषमा रु 1500 रकम जम्मा गरेको र आवधिक जीवन बीमा गरेको हुनुपर्ने कुरा समेत उल्लेख गरिएको छ। यी कागजात र प्रक्रिया पुर्याए रिइन्ट्रीको आवेदन पूरा हुने र आफै स्वीकृत हुनेछ।
जुनसुकै पेसामा जोखिम हुन्छ नै, फरक यति हो, कुनैमा कम, कुनैमा बढी। तपाईले विदेशमा गर्ने प्राय काम स्वास्थ्यका दृष्टिकोणले जोखिमयुक्त हुन्छन्। कार्यस्थलमा हुने जोखिमले गर्दा तपाईलाई क्यान्सर, छाला, नसा, मांसपेशी तथा हड्डी, श्वास प्रश्वास सम्बन्धी रोग लाग्नुका साथै दुर्घटना, चोटपटक, अङ्गभङ्ग भई मृत्यु समेत हुन सक्छ। यस्ता रोग तथा दुर्घटनाबाट बच्न तपाईले आफ्नो कामको प्रकृति अनुसार स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउनु आवश्यक हुन्छ। तपाई यदि निर्माण तथा कल कारखानाको काम गर्न जाँदै हुनुहुन्छ भने कार्यस्थलमा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी सबै नियमहरूको जानकारी लिएर त्यसको पूर्ण पालना गर्नुहोस्। कामको प्रकृति बमोजिम हेलमेट, मास्क, चस्मा, पन्जा, बुट, सुरक्षित कपडा तथा सुरक्षा पेटीको अनिवार्य प्रयोग गर्नुहोस्। पूर्ण रूपमा दक्ष भएपछि मात्रै मेसिन तथा उपकरणहरूको प्रयोग गर्नुहोस्। तपाई यदि कृषि तथा पशुपालनको क्षेत्रमा काम गर्न जाँदै हुनुहुन्छ भने कृषिजन्य औजार, उपकरण तथा कीटनाशक विषादीहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। काम गर्दा लामखुट्टे, किरा फट्याङ्ग्रा तथा सर्पहरूको टोकाइबाट बच्न शरीर ढाक्ने उपयुक्त कपडा तथा जुत्ताको प्रयोग गर्नुहोस्। तपाई यदि घरेलु कामदार वा सुरक्षा गार्डका रूपमा जाँदै हुनुहुन्छ भने लामो समयसम्म उभिएर वा निहुरेर काम गर्नु परेमा बीचबीचमा आराम गर्ने गर्नुहोस्। कार्यस्थलमा शारीरिक, मानसिक तथा यौनजन्य हिंसाको खतरा महसुस भएमा आफ्ना साथीभाइ, घर परिवार, सुरक्षा निकाय तथा त्यहाँ स्थित नेपाली राजदूतावासलाई तत्काल जानकारी गराउनुहोस्। तपाई यदि सवारी चालकका रूपमा जाँदै हुनुहुन्छ भने सम्बन्धित देशको ट्राफिक नियमको बारेमा थप जानकारी लिई त्यसको सदैव पालना गर्नुहोस्। सवारी साधन चलाउँदा मद्यपान तथा लागू औषधको प्रयोग गर्दै नगर्नुहोस्। याद राख्नुहोस्, कामको प्रकृति अनुसार जोखिम तथा बच्ने उपायहरू फरक फरक हुने भएकोले आफ्नो काम अनुसार सुरक्षा नियम तथा विधिको सधैँ पूर्ण पालना गर्नुपर्दछ। कुनै पनि व्यवसायमा संलग्न रहँदा यी कुरामा पनि ध्यान दिनुपर्दछ। दैनिक 6 देखि 8 घण्टा सुत्नुहोस्। काम गर्दा बीचबीचमा आराम गर्नुहोस्। तनाव, चिन्ता तथा अधिक थकान भएका बेला जोखिमयुक्त काम नगर्नुहोस्। व्यक्तिगत सरसफाई तथा स्वस्थकर खानपानमा विशेष ध्यान दिनुहोस्। उच्च तापमानमा काम गर्दा शरीरको तापक्रमका साथै शरीरमा पानीको मात्रा सन्तुलनमा राख्न उपलब्ध भएसम्म शीतल ठाउँमा बस्ने र पर्याप्त पानीसँगै झोल पदार्थ पनि पिउनुहोस्। कार्यस्थलमा कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी असहजता भएमा आफ्ना साथीभाइ र सुपरभाइजरलाई जानकारी गराई तुरुन्तै स्वास्थ्य परीक्षण गराउनुहोस्। याद राख्नुहोस्, स्वास्थ्य नै तपाईको पहिलो धन हो। विदेशबाट फर्कँदा परिवारले तपाईलाई स्वस्थ र तन्दुरुस्त देख्न चाहन्छन्।
वैदेशिक रोजगारीमा रहँदा स्वस्थ रहन सके नै परिश्रम गर्न सकिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासाका लागि वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेवाबाट निशुल्क सम्पर्क गर्न सक्नुहुनेछ। 9851345701 र 9851345702 मा बिहान 9 बजेदेखि 5 बजेसम्म इमो, भाइबर, वाट्सएपबाट सहजै डाक्टरसँग आफ्नो जिज्ञासा राखौं। यो स्वास्थ्य सन्देशपछि इजरायल रोजगारीका कुरा।
नेपाली श्रमिकका लागि इजरायल सरकारले नै पठाउने एक सुरक्षित प्रमुख गन्तव्य मध्येको एक देश हो। नेपाल सरकार र इजरायल सरकारबीच विक्रमसम्म 2077 असोज 14 गते श्रम सम्झौता भएको थियो। त्यसपछि इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार केयर गिभर पठाउने प्रयोजनका लागि कार्यान्वयन सम्झौतामा हस्ताक्षर 2077 माघ 8 गते भएको थियो। सोही अनुरूप यही जेठ 17 गते 2300 जनाको माग सहित वैदेशिक रोजगार विभागले सूचना प्रकाशन गरेको छ।
असार 7 गतेसम्म 25 देखि 45 वर्ष उमेरसम्मका योग्यता पुगेका नेपाली नागरिकले केयर गिभरका लागि दरखास्त दिन सक्नेछन्। कम्तीमा 1 वर्ष र बढीमा 5 वर्षसम्म इजरायलमा बसेर काम गर्न पाउने श्रमिकले ओटी बाहेक हप्ताको 6 दिन काम गर्दा मासिक औसत 3.5 लाख कमाई गर्न सक्छन्। केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम आवश्यक पर्ने, तलब सुविधा र सुरक्षा भएको काम गर्न सरकारले नै पठाउने देश इजरायलका नियम कानूनको छोटोमा आज हामी जानकारी गराउँदैछौं।
इजरायलमा कुनै पनि विदेशी नागरिकले B1 visa बिना काम गर्न पाउँदैन। B1 visa भनेको अस्थायी बसोबास गरेर काम गर्न पाइने भिसा हो। विदेशी श्रमिकले इजरायलमा प्रायोजक र तोकिएकै रोजगारदातासँग मात्र काम गर्न पाउँछ। छुट्टीको समय, खाली समय, बिदा, आरामका दिन वा नियमित काम पश्चात फुर्सदको समय आदि कुनै पनि समय तोकिएको रोजगारदाताकोमा बाहेक काम गर्न पूर्ण वर्जित रहेको छ।
विदेशी श्रमिकलाई पार्ट टाइम काम गर्न पूर्ण रूपमा निषेध रहेको छ। आफूले स्वीकृति प्राप्त गरेको रोजगारीको क्षेत्रमा मात्र काम गर्न पाउने र एउटा कामको लागि गएपछि अर्को क्षेत्रमा काम गर्न पूर्ण रूपमा निषेध गरिएको छ।
रोजगारदाताले विदेशी श्रमिकलाई अनिवार्य रूपमा बुझ्ने भाषामा करार पत्र दिनुपर्छ। यसरी गरिने करारमा अनिवार्य रूपमा रोजगारदाता र श्रमिकको स्पष्ट परिचय, कामको विवरण, तलब भत्ता, भुक्तानी हुने मिति, कट्टा गरिने रकमहरू, सामाजिक सुरक्षामा गर्नुपर्ने योगदान रकम, सम्झौता सुरु हुने मिति र अवधि, नियमित कार्य घण्टा र साप्ताहिक आराम, छुट्टी, तलबी बिदा, बिरामी बिदा आदिको विवरण, स्वास्थ्य बीमा र आवास सुविधा आदिको विषय उल्लेख भएको हुन्छ।
विदेशी श्रमिकको लागि जारी हुने भिसा B1 को अवधि बढीमा 1 वर्षको मात्र हुन्छ। 1 वर्षभन्दा बढी समयको लागि करार भएका श्रमिकको भिसा पिवाको नियम अनुसार मात्र थप हुन्छ।
इजरायलमा काम गर्ने श्रमिकले इजरायलको कानुन र सम्बद्ध प्रक्रियाहरूको उल्लङ्घन गरेमा, जस्तै भिजा आवेदनमा झुटा दाबी गरेमा, जुन कामको लागि गएको हो सो काम गर्न अयोग्य वा असक्षम भएमा वा एका घरको परिवार सदस्य इजरायलमा भएमा इजरायलको नियम अनुसार देशबाट निष्कासन अर्थात् डिपोर्ट गर्न सक्ने नियम रहेको छ।
हरेक महिनाको 9 तारिकसम्ममा मासिक पारिश्रमिक रोजगारदाताले सम्बन्धित श्रमिकको बैंक खातामा जम्मा गरिसक्ने व्यवस्था रहेको छ। विदेशी श्रमिकको हकमा मासिक तलबबाट केही निश्चित सीमाभित्र रहेर रकम कट्टा हुने व्यवस्था रहेको छ। केमा मासिक तलबको रकम कट्टा हुन्छ त? कानूनले तोकेको कर र राष्ट्रिय बीमा बापतको रकम, तोकेको सीमासम्मको आवास बापतको रकम, तोके अनुसार निजी स्वास्थ्य बीमा बापतको रकम, तलबबाट कट्टा गर्ने गरी पूर्ण सहमतिमा रोजगारदातासँग लिएको ऋण वा कुनै रकम, करार सम्झौतामा उल्लेख भएका अन्य खर्चहरू अनि यसरी कट्टा गरिने रकम तलबको 25% भन्दा बढी हुन नहुने कानुनी व्यवस्था छ।
अब केयर गिभरको हकमा हुने विशेष व्यवस्था के छ त भन्ने बारे जानकारी।
ज्येष्ठ नागरिक अथवा अपाङ्गता भएका रोजगारदाताको काममा खटिएका केयर गिभरले तोकिएको समय सीमाभित्र काम छाड्न लागेको विषयको जानकारी नगराउने वा जानकारी नगराई काम छाड्ने कार्यलाई इजरायलमा फौजदारी अपराधको रूपमा लिइन्छ र सुनुवाई पश्चात आफ्नै देश फर्काउने सम्मको कारबाही हुन्छ।
सामान्यतया इजरायलमा काम गर्नको लागि 1 वर्षभन्दा बढी अवधिको भिजा प्राप्त हुँदैन। केयर गिभरको हकमा पहिलो पटक कामका लागि प्रवेश गरेको मितिबाट पटक पटक गरी 63 महिनासम्म भिजा थप हुन सक्छ। आफूले काम गर्न पाउने अधिकतम समय समाप्त भएपछि श्रमिकले आफ्नो देश फर्कने व्यवस्था गर्न थप 30 दिनको समय पाउँछन्, तर यस अवधिमा कुनै प्रकारको रोजगारीमा संलग्न हुन भने पाइँदैन।
अब ट्राफिक नियमबारे जानकारी। नेपालमा बायाँ लेनबाट गाडी चल्छ भने इजरायलमा दायाँ लेनबाट गाडी चल्दछ। सडक पार गर्दा बत्तीको छेउमा रहेको जेब्रा क्रसबाट काट्नुपर्छ। इजरायलमा मदिरा सेवन गरेर गाडी चलाउन सख्त मनाइ छ। ट्राफिक नियमको उल्लङ्घन गरेमा कडा कारबाहीको व्यवस्था रहेको छ।
इजरायल रोजगारीमा जाने प्रक्रियाका लागि वैदेशिक रोजगार विभागमा सूचना प्रकाशन हुने गर्दछ। कसैको प्रलोभन र बहकाउमा नपरी सरकारी सूचनाको मात्र भर पर्न हामी पनि अनुरोध गर्दछौँ।
अब अन्तिममा स्थानीय तहमा भएका रोजगार सेवा केन्द्र रूपान्तरणका कुरा।
आगामी आर्थिक वर्षबाट रोजगार सेवा केन्द्र रोजगार सिप तथा उद्यमशीलता केन्द्र हुने भएको छ। यो केन्द्रलाई स्थानीय तहले सञ्चालन र व्यवस्थापन गर्दै बेरोजगार दर्ता, सार्वजनिक रोजगार कार्यक्रम, स्थानीय श्रम बजार विश्लेषण, सिप तथा माग नक्साङ्कन, सिप विकास तालिम समन्वय, रोजगार परामर्श, जब म्याचिङ, उद्यमशीलता प्रवर्धन तथा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूको पुनः एकीकरण सम्बन्धी सेवा केन्द्रले एकद्वार प्रणाली मार्फत प्रवाह गर्नेछ। आजलाई कार्यक्रमका विषयवस्तुहरू यति नै। कार्यक्रमबाट अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारीसँगै म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।